Subba digital.
चलचित्र चङ्गाको कम्पनी माला बोलको गीत आज बुढासुबा म्युजिक सेन्टरको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। ज्येष्ठ 25बाट आउन लागेको चलचित्र चङ्गामा समावेश गीतमा स्वर राजनराज शिवाकोटी र अन्जु पन्तको रहेको छ भने राजेन्द्र थापाको शब्दमा सङ्गीत राजनराज शिवाकोटीकै रहेको छ।
कम्पनी माला भए माया कम्पनी माला,
कम्पनी माला भए माया कम्पनी माला।
कम्पनी माला भए माया पहिराइदिन्थे म त, छोड्दिन थिएँ एकछिन पनि छोइराख्थे म त। कम्पनी माला भए माया पहिराइदिन्थे म त, छोड्दिन थिएँ एकछिन पनि छोइराख्थे म त। कम्पनी माला, कम्पनी माला, कम्पनी माला, कम्पनी माला, कम्पनी माला।
गायक तथा सङ्गीतकार राजनराज शिवाकोटीको लोकशैली वर्ष 2074मा लोकप्रिय भइसकेको अवस्थामा 2075को सुरुवातसँगै चलचित्र चङ्गामा समावेश कम्पनी माला गीत पनि उत्कृष्ट हुनेमा निर्माण पक्ष आशावादी रहेको छ। गीतमा कविराज गहतराजको कोरियोग्राफी, नवराज उप्रेतीको छायाङ्कन, कृष्ण भण्डारीको सम्पादन रहेको छ भने चलचित्रमा किशोर भण्डारी डिट्टासापको निर्देशन, रेशमा तिमिल सिन्हाको निर्माण रहेको छ। कलाकारहरू बुद्धि तामाङ, कमलमणि नेपाल, अङ्कित खड्का, लक्ष्मी बर्देवा, रेशमा तिमिल सिन्हा, प्रेम वर्षा खड्का, जीवन भट्टराई, राजन खतिवडा, लक्की भण्डारीको अभिनय देख्न सकिन्छ। हास्य व्यङ्ग्यका माध्यमबाट दर्शकलाई मनोरञ्जन प्रदान गर्दै आएका कलाकार मनोज गजुरेल अब चलचित्रको पर्दामा पनि देखिने भएका छन्। उनको मुख्य भूमिका रहेको चलचित्र 100 कडा 10 को छायाङ्कन सुरु भएको छ। बौद्ध नयाँ बस्ती स्थित सर्वेश्वर महादेव मन्दिरमा चलचित्रको पहिलो दिनको छायाङ्कन गरिएको छ। चलचित्रका अर्का कलाकार राजाराम पौडेलले माला लगाइदिएर गजुरेललाई चलचित्र क्षेत्रमा स्वागत गरेका थिए। गजुरेलले भने, म यो क्षेत्रमा आउनका लागि राम्रो कथाको पर्खाइमा थिएँ। म कमेडी विधाकै भए पनि मेरो विचारमा चलचित्रले सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्न सक्नुपर्दछ। 100 कडा 10 यी दुईको उपयुक्त मिश्रण भएकाले मैले काम गरेको हुँ। निर्देशक रामशरण पाठकले यो चलचित्रको निर्देशन गर्दैछन्। उनले सदाचारको वकालत चलचित्रले गर्ने बताए। चलचित्रमा अमृत ढुङ्गाना र करुणा श्रेष्ठले रोमान्स गर्दैछन्। साथमा रवि डङ्गोल, रश्मि भट्ट, उत्सव नेउपाने, अमित पोखरेल, सोनिया राई, कुमार कार्की, प्रसिद्ध थापा र मानस्वी निरौला लगायतको अभिनय देख्न सकिनेछ। रामेश्वर कार्कीको छायाङ्कन, बनी शाहको सम्पादन, दिलीप उखेडाको नृत्य निर्देशन, कल्याण सिंहको सङ्गीत यो चलचित्रमा रहनेछ। चलचित्रलाई रन्जु प्रधान र उत्तम खत्रीले निर्माण गर्न लागेका हुन्। चलचित्रको छायाङ्कन एक महिना लगाएर काठमाडौँ र पोखरामा गरिनेछ। वैशाख 21 गतेबाट रिलिज हुन लागेको चलचित्र डमरुको डन्डिबियोको टिम मोफसल टुर सकेर काठमाडौँ फर्किएको छ। पोखरा, बुटवल, नारायणगढ, धरानमा झन्डै एक साता लगाएर चलचित्रको प्रचार प्रसार गरिएको थियो। चलचित्रका लेखक तथा मुख्य कलाकार खगेन्द्र लामिछानेले देशबाट लोप हुँदै गएको खेल डन्डिबियोको संरक्षणमा यो चलचित्र बनेको बताए। चलचित्रको मोफसल टुर सकिए लगत्तै अब काठमाडौँमा केन्द्रित प्रचार सुरु गर्ने योजना गरिएको छ। गत सातादेखि काठमाडौँको मुख्य मल र चोकमा ठ्याक लगाउने प्रतिस्पर्धा चलिरहेको छ। चलचित्रको ट्रेलर र गीतले दर्शकहरूको ध्यानाकर्षण गरेको छ। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई चेतन गुरुङले निर्देशन गरेका हुन्। चलचित्रमा अनुप बराल, खगेन्द्र लामिछाने, मेनुका प्रधान, बुद्धि तामाङ, अङ्कित खड्का, आशान्त शर्मा, लक्ष्मी बर्देवा, मिश्री थापा लगायतका कलाकारहरूको मुख्य भूमिका छ। चलचित्रलाई विनोद गुरुङ र नोर्बु छिरिङ खलेले निर्माण गरेका हुन्। यो चलचित्र नेपालसँगै अस्ट्रेलियामा पनि एकै दिनमा रिलिज हुनेछ।